काँधको दुखाइ हुने कारणहरू चाहिँ थुप्रै छन्, तर यसो त्यसलाई सरसर्ती हेर्ने हो भने चाहिँ यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ यङ एजमा हुने, जसलाई चाहिँ हामी 40 वर्षभन्दा मुनिको उमेरमा हुने कारणहरूमा राख्न सक्छौँ, जसमा चाहिँ काँध फुस्किने, चोट लाएर भित्री कुरकुरे हड्डीमा, लिगामेन्टहरूमा, नसाहरूमा चोट लाग्ने कारणहरू हुन सक्छ भने अर्को चाहिँ अलिकति उमेर ढल्केका मान्छेहरूलाई, प्रायःजसो 50 नागेपछि काँधको दुखाइ हुने हुन्छ। त्यस्तो चाहिँ युजुअली अरू कारणले, जस्तै रोटर कफ भन्ने हुन्छ, त्यसको वरपरको मासुहरू च्यातेर हुने कारण, हड्डीहरू खिएर हुने कारण। 50 नागेपछि चाहिँ एउटा सुगरको रोग लाग्छ धेरैजसो मान्छेहरूलाई, सुगरको कारण पनि कुमको दुखाइ हुन सक्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
काँधको दुखाइ के कारणले हुन्छ?
अब हेर्नुहोस् है, यो काँधको दुखाइ भनेको चाहिँ अहिले आम जनमानसमा हुने दुखाइहरूमध्येमा सबभन्दा कमनली हुने दुखाइ हो। कमन भनेको चाहिँ सबभन्दा कमन चाहिँ ढाड दुख्छ, त्यसपछि घुँडा दुख्छ र यो काँध दुख्ने हुन्छ। अब यो काँधको दुखाइ हुने कारणहरू चाहिँ थुप्रै छन्, तर यसो त्यसलाई सरसर्ती हेर्ने हो भने चाहिँ यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ यङ एजमा हुने, जसलाई चाहिँ हामी 40 वर्षभन्दा मुनिको उमेरमा हुने कारणहरूमा राख्न सक्छौँ, जसमा चाहिँ काँध फुस्किने, चोट लाएर भित्री कुरकुरे हड्डीमा, लिगामेन्टहरूमा, नसाहरूमा चोट लाग्ने कारणहरू हुन सक्छ भने अर्को चाहिँ अलिकति उमेर ढल्केका मान्छेहरूलाई, प्रायःजसो 50 नागेपछि काँधको दुखाइ हुने हुन्छ। त्यस्तो चाहिँ युजुअली अरू कारणले, जस्तै रोटर कफ भन्ने हुन्छ, त्यसको वरपरको मासुहरू च्यातेर हुने कारण, हड्डीहरू खिएर हुने कारण। 50 नागेपछि चाहिँ एउटा सुगरको रोग लाग्छ धेरैजसो मान्छेहरूलाई, सुगरको कारण पनि कुमको दुखाइ हुन सक्छ। त्यसैले यसका कारणहरू चाहिँ एकदम धेरै नै छन् हैन, तर छोटकरीमा यसलाई भन्ने हो भने चाहिँ यो एउटा चोट लाएर हुने कारण हुन सक्छ भने अर्को चोट नलागिकन हुने कारण हुन्छ। यो महत्त्वपूर्ण किन छ भने चोट लाग्यो भने मान्छेहरू, बिरामीहरू के हुन्छ, चाँडो चाँडो हस्पिटल आउने, मलाई चोट लाग्यो, काँध दुख्यो, कुम दुख्यो भन्ने हुन्छ भने चोट नलगाइकन दुख्ने कारण चाहिँ पत्ता लगाउन पनि गाह्रो हुन्छ र मान्छेहरूले त्यसलाई अलिकति इग्नोर पनि गर्ने हुन्छ।
देखिन्छ।
त्यसो चाहिँ
चोट नलागिकन काँध दुख्ने समस्या चाहिँ कस्ता व्यक्तिलाई बढी हुन्छ?
अब चोट नलागिकन काँध दुख्ने समस्या भनेको चाहिँ प्रायःजसो 50 वर्ष नागिसकेका मान्छेहरूलाई हुन्छ। तिनीहरूलाई चाहिँ चोट नै नलागाइकन रोटेटर कफ टियर भन्ने हुन्छ, त्यो हुन सक्छ, मासु च्यात्तिन सक्छ, हड्डीहरू चाहिँ अलिकति घोटिएर त्यहाँनिर सानो सानो हड्डीहरू पलाएर त्यो हड्डीले चाहिँ वरपरको मासु र लिगामेन्टहरूलाई च्याप्ने हुन सक्छ, जसलाई हामी इम्पिन्जमेन्ट सिन्ड्रोम भन्छौँ, त्यो हुन सक्छ। सुगर भएको मान्छेहरूलाई चाहिँ फ्रोजन सोल्डर भन्ने जोड्नी चाहिँ जाम हुने समस्या हुन सक्छ। यो सब कारणहरू चाहिँ अलि चोट नलागिकन हुने चिजहरू।
यस्तो बेला कस्ता खालका लक्षणहरू देखिन्छन् नि?
अब यो चाहिँ एकदम महत्त्वपूर्ण छ। कुनै पनि समस्या हो, चोट लागेर होस्, चोट नलागेर होस्, अथवा सुगरले गर्दा होस्, अथवा मासु च्यातेर देखिने भनेको चाहिँ के हो त, यो तपाईँको दुख्ने हो। बिरामीलाई के हुन्छ त, दुख्ने हुन्छ। अब यो पाखुराको दुखाइ चाहिँ यसको विभिन्न क्यारेक्टरिस्टिक्सहरू छन्, विभिन्न यसका लक्षणहरू छन्, तर मुख्य के भने पाखुराको दुखाइ प्रायः जसो कस्तो हुन्छ भने साँझतिर, राति पख हुन्छ, त्यतापट्टिको भागमा चाहिँ कोल्टे परेर सुत्दाखेरि बढी दुख्ने, टाउकोभन्दा माथिको केही चिजहरूमा काम गर्नुपर्ने छ भने त्यस्तो बेला दुख्ने, र नर्मल अवस्थामा दिनको समयमा चाहिँ यो दुखाइ कम हुने र जसो जसो साँझ र राति हुँदै जान्छ त्यति बेला दुख्ने यसको मुख्य लक्षण चाहिँ त्यो हो। अर्को भनेको चाहिँ तपाईँको कुनै काम गर्दा, कुनै काम विशेष गर्दा अथवा पाखुरालाई कुनै विशेष पोजिसनमा लैजाँदा दुख्ने चाहिँ त्यस्तो हुन्छ। र दुखाइ नै यसको मुख्य लक्षण भनेकै के हो त, तपाईँको दुखाइ नै हो।
अब यो कसरी थाहा पाउने त? मलाई अलिकति अप्ठ्यारो धेरै भएको हो कि अथवा होइन सुत्दा नमिलेको हो कि केही मिलेन र पो दुख्यो कि भनेर मात्रै बस्ने पनि भइन्छ नि त।
अब धेरै तपाईँले भनेको एकदम सही हो, यस्तो धेरै चिजहरू हुन्छ, तर काँधको दुखाइमा हामी रेड फ्ल्याग साइन भन्छौँ कि रेड फ्ल्याग साइन भनेको चाहिँ तपाईँको यो चाहिँ अलिकति ठुलो रोगको लक्षणहरू देखिन्छ। जस्तै भनौँ ज्वरोको साथसाथै पाखुरा दुख्यो भने चाहिँ त्यो चाहिँ साधारण होइन। दुखाइ चाहिँ तपाईँको अत्याधिक मात्रामा भयो र अहिले रेगुलर पाउने औषधिहरूले काम गरेन, आरामले पनि काम गरेन भने त्यो पनि भयो। अर्को के बुझ्नुपर्छ भने अन्तबाट सरेर आएको दुखाइ त होइन, जस्तै मुटुको दुखाइ, हार्ट एट्याक हुँदा पनि तपाईँको कुम दुख्ने हुन सक्छ। त्यसैले कुमको दुखाइको साथसाथै छाती पनि दुखेको छ, सास फेर्न पनि गाह्रो भइरहेछ भने पनि त्यो साधारण किसिमको दुखाइ होइन। हात चलाउनै गाह्रो भइरहेछ, हात चाहिँ कमजोर जस्तो महसुस भइरहेछ, दुखेको कुम र तलको हातहरू कमजोर जस्तो महसुस भइरहेछ, हातहरू चाहिँ झमझम गरेको जस्तो भइरहेछ भने त्यो पनि साधारण किसिमको दुखाइ होइन। र दुखाइको इन्टेन्सिटी 2 दिन 3 दिन जस्तै सुत्न अप्ठ्यारो भयो, अरू केही कामले गर्दा सड्क्यो भन्छौँ हामी, त्यो भयो भने 1-2 दिनमा के हुन्छ त त्यो दुखाइ कम भएर जान्छ। तर 2-3 दिनसम्म पनि त्यो दुखाइ कम भएन, झन् दुखाइ बढ्दै गयो भने यस्ता दुखाइहरू चाहिँ साधारण किसिमको दुखाइ होइनन्, त्यस्तोमा चाहिँ चिकित्सकको परामर्श लिनु चाहिँ राम्रो हुन्छ।
जस्तो अब तपाईँबाट आएका बिरामी मध्ये यो काँधको दुखाइ चाहिँ के कारणले भएकाहरू चाहिँ बढी पाउनुभयो?
अब अघि मैले छोटकरीमा भनिहालेँ हैन, हामी कहाँ दुईटा ग्रुप अफ पिपल आउँछन्, बिरामीहरू आउँछन्। एउटा चाहिँ यङ मान्छेहरू हुन्छन्।
हो,
यङ मान्छेहरूको चाहिँ तपाईँको पाखुरा फुस्केर हुने, अब आजकलका यङ मान्छेहरू जिम जान्छन्, एक्सर्साइजहरू धेरै जाने अहिले फेसन छ, चलन छ, जुन राम्रो पनि हो, तर तरिकाले एक्सर्साइजहरू गरेनन् भने विभिन्न मसल्सहरू चाहिँ पुल हुने, मासुहरू च्यात्तिने, तन्किने यस्तो चिजहरू भएको देखिन्छ भने ओल्डर एजमा चाहिँ अलिकति 50 नागिसकेका बिरामीहरूमा चाहिँ अलिकति मासु च्यात्तिएको समस्याहरू चाहिँ बढी देखिएका छ। यहाँनिर मैले के जोड्न चाहेँ भने 50 वर्षभन्दा माथिका मान्छेहरू चाहिँ अलिकति हस्पिटलमा आउँदा अलिक ढिला आउने समस्या छ। त्यो ढिला आउने समस्याको कारण भनेको एक त अलिकति अब उमेर भयो, अब उमेर भएपछि अलिकति दुखिहाल्छ नि भनेर पनि मान्छेहरू सहन खोज्छन् हैन।
यता दुख्छ उता दुख्छ भनिहाल्छन् होइन।
र यो दुखाइ चाहिँ के हुन्छ भने त्यति धेरै दुखाइ हुँदैन, त्यो दुखाइ नभएको हुनाले चाहिँ अलिक सहेर बस्ने, ठिक भइहाल्ला नि भनेर बस्ने, बिरामीलाई डाक्टरलाई नदेखाइकन औषधि पसलबाट पेन किलर लिएर खाने, यस्तो कारणले चाहिँ आउँछन्। र ओल्ड एजमा पाखुरा दुखाइलाई चाहिँ अलिकति राम्ररी नै सिरियसली लिनुपर्छ, त्यसलाई समयमै त्यसको रोग पत्ता लगाएर त्यसको उपचार चाहिँ गर्नु राम्रो हुन्छ।
के के हुन्छन् त यसको उपचारको प्रविधि? पहिला त पत्ता लगाउनै पर्यो, कसरी पत्ता लाग्छ, के कारणले हो भन्ने कुरा, अनि त्यसपछिको उपचार पद्धति, फिजियोथेरापी, औषधि के के हुन्छन्?
हजुर हजुर। अब यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। अब अहिलेको जमानामा चाहिँ पाखुरा सम्बन्धी नै विशेषज्ञता हासिल गरेका डाक्टरहरू पनि उपलब्ध छन् हैन। तर यसमा जनसाधारणले बुझ्नुपर्ने कुरा के छ भने यो पेन भन्छौँ नि हामी, दुखाइ, मुख्य लक्षण चाहिँ दुखाइ हो। र धेरैजसो मान्छेहरूले, बिरामीहरूले के को उपचार गर्छन् त? दुखाइको उपचार गर्नतिर लाग्छन्। तर दुखाइ आफैमा त रोग होइन, कुनै रोगको कारणले गर्दाखेरि दुखाइ भइरहेछ।
हो
त्यसैले दुखाइको उपचारको पछाडि लाग्नु हुँदैन, के रोगले गर्दा मलाई यो दुखाइ भयो भनेर पत्ता लगाउन चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको लागि विभिन्न टेस्टहरू डाक्टरले हेरेर टेस्ट गर्छ, जाँच्छ, आवश्यकता पऱ्यो भने विभिन्न इन्भेस्टिगेसन्सहरू गर्छ, आवश्यक पऱ्यो भने एक्सरे, एमआरआई यस्ता चिजहरू, सिटी स्क्यान जस्ता चिजहरू गरेर पहिलो उद्देश्य के हो त? रोग पत्ता लगाउने। रोग पत्ता लागेपछि मात्रै त्यसको उपचार अब कसरी हुन्छ भनेर चाहिँ डिसाइड गर्न सक्छ डाक्टरले। अब यो उपचारको कुरा गर्ने हो भने सबभन्दा कमन उपचार भनेको चाहिँ फिजियोथेरापी हो। धेरैजसो यो पाखुराको रोगहरूलाई चाहिँ फिजियोथेरापीबाट, राम्रो फिजियोथेरापीबाट ठिक पार्न सकिन्छ। तर यहाँ बुझ्नुपर्ने के छ भने यो रोग के हो पत्ता लगाएर अनि मात्रै फिजियोथेरापी गर्नु राम्रो हुन्छ। रोगै पत्ता नलागिकन दुखाइको लागि फिजियोथेरापी गर्नु चाहिँ राम्रो हुँदैन। त्यसैले फिजियोथेरापी गर्नुपर्छ। यो फिजियोथेरापीको समस्या यहाँ के छ भने धेरैजसो मान्छेहरूले 2 दिन 3 दिन फिजियोथेरापी गरेर अब यो मलाई त ठिक भएन, हप्ता दिन फिजियोथेरापी गरेर मलाई त ठिक भएन भन्ने चाहिँ सोच्नुहुन्छ। यदि फिजियोथेरापी नै सही उपचार हो भने यसलाई चाहिँ हप्ता 10 दिनको हुँदैन, यो चाहिँ महिनौसम्मको फिजियोथेरापी गर्नुपर्ने आवश्यकता हुन्छ। अब बिरामी यस्ता रोगहरू हुन्छन्, कुनै रोगहरू चाहिँ फिजियोथेरापीबाट होइन कि इन्जेक्सनको माध्यमबाट उपचार गर्ने। कुनै रोग यस्ता हुन्छन् जस्तै मासु नै च्यातिएको छ, कमनली हामीले ओल्ड एजमा देख्ने भनेको रोटेटर कफ टियर भन्छौँ, यङ एजमा देख्ने भनेको जोर्नी फुस्किने डिस्लोकेसन भन्छौँ। त्यस्तो चिजहरूलाई फेरि फिजियोथेरापीले ठिक हुँदैन, फिजियोथेरापीले ठिक हुँदैन, त्यसोलाई सर्जरीको आवश्यकता पर्छ, त्यसलाई अपरेसनको आवश्यकता पर्छ।
हो।
यसरी चाहिँ त्यसको रोग दुखाइ भन्दा पनि रोगलाई हेरेर, त्यो रोगको प्रकारलाई हेरेर, त्यसको सिभिरिटीलाई हेरेर अनि त्यो अनुसार चाहिँ इन्डिभिजुअल मान्छेलाई यसलाई चाहिँ यो किसिमले उपचार गर्दाखेरि ठिक हुन्छ भनेर प्लान गर्नुपर्छ। एउटै रोग एउटै उपचार चाहिँ सेम मान्छेमा चाहिँ सेम हुँदैन, फरक फरक मान्छेमा चाहिँ फरक फरक हुन सक्छ। यो चिज चाहिँ चिकित्सकले पत्ता लगाएर त्यही अनुसार सल्लाह दिन्छ।
अब अझ हामीकोमा त अब दुख्यो भन्ने, अब एक खालको मालिस गर्ने होइन, अनि यहाँले अघि भने जस्तै पेन किलर किनेर खाने, त्यो खालको लापरवाही त छ नि होइन।
हजुर। अब यसलाई लापरवाही भन्दा नि यो हामीले जानकारी दिन कम भएको भनौँ न, हाम्रो मान्छेहरूलाई चाहिँ यसको बारेमा अवेरनेस नभएको भनेर चाहिँ मैले मान्छु। यो चाहिँ धेरै नै छ। दुख्यो भनेपछि पेन किलर लिएर खाने, अनि त्यहाँबाट तपाईँको मालिस गर्ने, यो चिजहरू गर्ने, विभिन्न तेल घिउ अब लेप लगाउने, यो सब चिजहरू छन्।
तेलले के केले मालिस गराउने हो नि।
कति मान्छेलाई यसले पनि फाइदा गर्न सक्ला, तर मेरो भनाइ के हो भने दुखाइ आफै रोग होइन, कुनै रोगको कारणले गर्दा दुखाइ भएको छ। त्यसैले यो किन भयो त, यो दुखाइ के रोगको कारणले गर्दा, के समस्याले गर्दा दुखाइ भयो, त्यो पत्ता लगाएर अनि मात्रै त्यसको उपचार गर्नु चाहिँ राम्रो हुन्छ। त्यत्तिकै घरमा बसेर लेप लगाएर अथवा कुनै चिज लगाएर चाहिँ यो पाखुराको दुखाइ विशेष गरी चाहिँ उपचार गर्नु चाहिँ राम्रो हुँदैन।
यो अझ अहिले त दुखाइका लागि अथवा यो दुखाइ कम गराउने, यसको चाहिँ अनुसन्धान गर्ने विभिन्न खालको भनेर पनि यो पेन क्लिनिकहरू यस्तो पनि सुरुवात हुन्छ नि।
हजुर, हजुर, अहिले अब नेपालमा धेरै ठाउँमा प्रायःजसो ठुलो ठुलो हस्पिटलहरूमा पेन क्लिनिकहरू इस्टाब्लिस भइसकेको छ। अहिले चाहिँ यो नयाँ विधा चाहिँ डेभलप भइरहेको छ, यो एउटा राम्रो पाटो पनि हो। तर पनि के भने यो पेन क्लिनिक भनेको पेनलाई ठिक गर्ने हो। कस्तो पेनलाई ठिक गर्ने हो? दीर्घकालीन पेन जुन अरू तरिकाले उपचार हुँदैन त्यसलाई ठिक गर्ने चाहिँ यो पेन क्लिनिकमा हो। फेरि पनि त्यही कुरा मैले लिएर आएँ। पेन क्लिनिकमा जानुको भन्दा अगाडि पेन क्लिनिकको डाक्टरले अथवा अन्य डाक्टरले के गर्नु पर्यो त, यो पेन के कारणले भइरहेछ त भनेर त पत्ता लगाउनु पर्यो नि। त्यो पत्ता नलगाइकनै पेनलाई उपचार गर्न त सकिने यो सम्भव छैन। त्यसैले गर्दाखेरि आफ्नो डाक्टरसँग सम्पर्क राखेर पेनको कारणहरू पत्ता लगाएर चाहिँ यो गर्नु राम्रो हुन्छ। म यसमा अझै थपिहालेँ, धेरैजसो पेन क्लिनिकहरूमा चाहिँ आजकल एकदम इन्जेक्सन लगाउने चाहिँ प्रविधिहरू एकदम डेभलप भएको छ। अलिकति यसमा मान्छे बिरामीहरू के हुन्छन् भने चाँडै पनि अट्र्याक्ट भइहाल्छन्, किनभने कोही डाक्टरले तपाईँको त यस्तो च्यातिएको छ, यसलाई अपरेसन गर्नुपर्छ भनेर भन्छ, अनि कोही डाक्टरले चाहिँ त्यसलाई इन्जेक्सन लगाएर ट्राई गरौँ न त भनेर चाहिँ ए हजुर त्यो गर्ने भनेर भन्छ।
त्यो दुखाइ कम गर्ने औषधि भनेर।
यो चिज चाहिँ एकदम महत्त्वपूर्ण छ, गहन छ। यो डाक्टरहरूको बिचमा पनि एउटा कोअर्डिनेसनको आवश्यकता जस्तो लाग्छ, किनभने इन्जेक्सन लगाउने भनेको के कारणलाई लगाउने हो त, त्यसले के गर्छ हैन, त्यो चाहिँ तपाईँको उपचार रोग के हो त, तपाईँको जुन रोगलाई अपरेसनको आवश्यकता हुन्छ त्यो अपरेसनलाई त इन्जेक्सनले ठिक हुने भए त अपरेसन त बन्द भइसक्छ नि हैन। त्यसैले यो चिजलाई चाहिँ अलिकति क्रिटिकल्ली बुझ्नुपर्छ। बिरामीको आफन्तहरूले पनि यसलाई बुझ्न एकदम जरुरी छ। रोग के हो पत्ता लगाएपछि मात्रै त्यो रोगका उपचार प्रविधिहरू के के हुन् भनेर चाहिँ देखिन्छ। रोगै पत्ता नलगाइकन उपचारको प्रविधि के हो भनेर कसैले नि भन्न सक्दैन। अब त्यो उपचारको प्रविधिमा इन्जेक्सन पनि आउन सक्छ, त्यो उपचारको प्रविधिमा फिजियोथेरापी मात्रै पनि हुन सक्छ, त्यो उपचारको प्रविधिमा अपरेसन पनि हुन सक्छ, र त्यो उपचारको प्रविधिमा स्टेप वाइज पनि हुन सक्छ। पहिला फिजियो गर्ने, त्यसले ठिक भएन भने इन्जेक्सन लाउने, त्यसले पनि ठिक भएन भने अपरेसनमा जाने। त्यसैले यो सबै चिजहरू चाहिँ दुखाइ के कारणले भइरहेछ भनेर पत्ता लगाएपछि मात्रै गर्ने चिज हो। म त्यसैले सबैजनालाई के भन्न चाहन्छु भने यदि तपाईँलाई कुनै चिजको पनि दुखाइ छ र डाक्टरका देखाउन जानुहुन्छ भने यो के कारणले दुखेको हो त मेरो भनेर चाहिँ सोध्नुपर्छ, अनि त्यो कारणलाई चाहिँ उपचार के के हो त भनेर चाहिँ डाक्टरले, चिकित्सकले तपाईँलाई सल्लाह दिन्छ। त्यो सल्लाहमा इन्जेक्सन पर्छ भने इन्जेक्सन लगाउनु पनि भयो, त्यो सल्लाहमा फिजियोथेरापी पर्छ भने फिजियोथेरापी गर्दा पनि भयो, र त्यो सल्लाहमा अपरेसन चाहिन्छ भने अपरेसनको बारेमा पनि सोच्नुपर्ने आवश्यकता चाहिँ हुन्छ।
काँध दुख्ने समस्यालाई लापरवाही गरियो भने चाहिँ के हुन्छ?
अब काँध दुख्ने समस्या कुनै पनि समस्यालाई पहिलो कुरा त लापरवाही गर्न भएन हैन। काँध दुख्ने समस्यालाई लापरवाही गर्न त झन् पनि भएन, किनभने यसको कन्सिक्वेन्सेसहरू चाहिँ यसले निम्त्याउन सक्ने समस्याहरू चाहिँ धेरै ठुलो समस्याहरू पनि हुन सक्छ। जस्तै कि अब भन्नुहोस् न, तपाईँको पाखुरा फुस्किरहने समस्या छ यङ मान्छेलाई भने दुईचोटि तिनचोटि पाखुरा फुस्केको मान्छेलाई तपाईँले सुरुमै त्यसलाई उपचार नगराएर 20चोटि 25चोटि फुस्किसकेपछि त्यसको फेरि त्यसलाई ठिक पार्न सक्ने क्षमता, उसलाई चाहिने अपरेसन, उसलाई चाहिने उपचार नै के हुँदै जान्छ त कम्प्लिकेटेड हुँदै जान्छ। एउटा सानो तरिकाले उपचार गर्न सक्ने चिजलाई अब त्यसलाई साधारण तरिकाबाट उपचार गर्न सकिँदैन, त्यसलाई मोर कम्प्लिकेटेड चिजहरूबाट चाहिँ के गर्नुपर्ने हुन्छ त उपचार गर्नुपर्ने हुन्छ। अब रोटेटर कफ टियर अहिले एकदम कमन छ। अहिले हेर्ने हो भने हाम्रो पपुलेसनमा पनि अराउन्ड 60 वर्ष नागिसकेको मान्छेमा लगभग 50% चाहिँ रोटेटर कफ टियर हुन्छ। अब रोटेटर कफ टियर हुन्छ, सुरुमा केही दुखाइ हुन्छ, फिजियो गरेर केही कम हुन्छ, तर रोग पत्ता नलगाइकन त्यसलाई चाहिँ बिना अपरेसन अथवा बिना राम्ररी उपचार गर्दै गयो भने त्यो चाहिँ बढ्दै जाने र जुन चिज चाहिँ साधारण अपरेसन गरेर त्यसलाई सिलाउन सकिने थियो अब के हुन्छ त सिलाउन नसकिने हुन्छ, जोइन्ट रिप्लेसमेन्टतिर जानुपर्ने हुन्छ, हात नचल्ने समस्याहरू आउँछ र यस्तो समस्या पनि आउन सक्छ जति बेला चाहिँ त्यसलाई अब उपचारको कुनै पद्धति नै बाँकी नहुने पनि हुनसक्छ। यो चिज चाहिँ कुनै पनि रोगलाई लागू हुन सक्छ। त्यसैले गर्दाखेरि कहीँ पनि समस्या छ, केही समस्या छ भने चाहिँ त्यसलाई सम्बन्धित चिकित्सकलाई देखाएर त्यसको सही रोग पत्ता लगाएर र त्यसको सही निदान गर्नु चाहिँ राम्रो हुन्छ।